नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। गत भदौ 23 र 24 गतेको विद्रोहले जे जति पनि क्षति गर्यो त्यसपछि चाहिँ धेरै आशा पलाएको थियो, सुनौलो किरण पनि छरेको थियो। त्यो आन्दोलनले ओली नेतृत्वको सरकार ढल्नुका साथै प्रतिनिधि सभा पनि विघटन भयो। सुशीला कार्की नेतृत्वमा चाहिँ नयाँ अन्तरिम सरकार गठन भयो र अन्तरिम सरकारले चाहिँ फागुन 21 गतेको लागि चाहिँ निर्वाचनको मिति घोषणा गरिसकेको अवस्था छ। चुनावमा जान जेनजीको दल बन्ने, विशेष गरेर यो जेनजी आन्दोलनपछि धेरैको अपेक्षा थियो। अब जेनजीको दल बन्छ, जेनजीहरू एक ठाउँमा आउँछन् र जेनजीको दल चाहिँ चुनावमा जान्छ र चुनावमा जेनजीको दल हुँदै सबैले चाहिँ जेनजीलाई भोट दिएर अब फागुनपछि बन्ने सरकार चाहिँ जेनजीको हुन्छ भन्ने आम नागरिकले चाहिँ आशा गरेको अवस्था थियो। तर अहिलेको अवस्था हेर्ने हो भने त्यो भएको अवस्था छैन, किनकि अब चुनाव आउन धेरै समय पनि बाँकी रहेको अवस्था छैन। चुनावमय वातावरण भइसकेको अवस्था छ। निर्वाचन गतिविधिहरू निर्वाचन आयोगले चाहिँ अघि बढाएको अवस्था छ। नयाँहरू एक हुनुको साटो अहिले पुराना दलहरू चाहिँ एक भइरहेको अवस्था छ। यसै सन्दर्भमा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका 10 दलहरू एक भएर अहिले चुनावका गतिविधिहरू अगाडि बढाइरहेको अवस्था छ। यसै विषयमा थप कुराकानी गर्नको लागि हामीसँग जुन 10वटा दल एकीकरण बनेर चाहिँ बनेको नयाँ दल नेपाली कम्युनिस्ट पार्टीका नेता रामप्रसाद सापकोटा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, सुरुवातमै म यो नयाँ दल गठन गर्नुभयो, नयाँ दलको घोषणा गर्नुभयो यहाँहरूले, नेपाली कम्युनिस्ट पार्टी, यसको अर्थ चाहिँ के त? अब यसले भनौँ न यो अवस्थामा जुन देशको सङ्कटकालीन अवस्था, नागरिकका अथाह भनौँ न चाहनाको अवस्थामा यो दल गठनको अर्थ चाहिँ के हो?
नेपालमा वामपन्थीहरूको जनमत 60 देखि 70% चान्स हुन्छ र तर यो विकेन्द्रीकृत छ।
हजुर।
त्यसो गर्दाखेरि यसलाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र वाम मत एउटै झन्डा मुनि, एउटै लोगो मुनि, एउटै चुनाव चिन्ह मुनि, एउटै नाम मुनि ल्याउने यो प्रयत्न हो। हामी कहाँ राजनीतिक दलहरू खुद्रा पसल जस्ता खुले, यसलाई एकीकृत गर्ने र के अरे तपाईँको केन्द्रीकृत गरेर अगाडि बढाउनु पर्ने जरुरत देखियो। नत्र यसले टेक्निकल्ली
तर सफल त्यो रूपमा चाहिँ अब यतिको एकतालाई चाहिँ सफल त भन्न मिल्दैन नि त।
यसले हजुर
हजुर, जुन अहिले यो एकता भएर नयाँ पार्टी गठन गरियो, यसलाई चाहिँ वाम एकतामा सफल भयौँ भन्न मिल्छ त?
मिल्छ, किन मिल्दैन र? हामीले सुरुवात गऱ्यौँ। नेपालका वामहरू, नेपालका कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्छ भन्ने जो जनमत रहेको छ त्यसलाई हामीले स्टार्ट गरेका छौँ, सुरुवात गरेका छौँ। अझै केही वाम आन्दोलनका भङ्गालाहरू बाँकी छन्, तिनलाई पनि केन्द्रीकृत गर्ने, एकीकृत गर्ने प्रयत्न हाम्रो हुनेछ।
अब जस्तो माओवादी केन्द्र समाजवादीकै कुरा गर्दा हाँगाबिङ्गा विभाजन भएर एकीकरण भएको अवस्था छ। अब माओवादीकै भनौँ न एक समूह चाहिँ एकातिर गयो, एक समूह चाहिँ अब यो नयाँ पार्टीमा गठन गर्यो। अब यसलाई चाहिँ कसरी लिने त? सबैलाई समेट्न त सकिएन नि त।
एक समूह भन्दा पनि केही एक समूह भन्दा पनि केही व्यक्तिहरू, केही नेताहरूलाई एकीकरण मन परेन, एकीकरणमा आउनु भएन, त्यो उहाँहरूको राइटको कुरा भयो, उहाँहरूको स्वतन्त्रताको कुरा भयो, त्यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
केही व्यक्तिहरू, केही नेताहरू। हजुर हजुर।
समूहगत रूपमा के अरे तपाईँको टुक्रिएको अथवा फुटेको हिसाबले गएको होइन, केही व्यक्तिहरू एकतालाई मन पराउनु भएन यो एकता प्रक्रियामा, त्यसलाई अन्यथा मान्नु हुँदैन।
अब हजुर हजुर हजुर, अलिकति जनार्दन शर्माको कुराकानी जोड्न चाहन्छु।
उहाँहरूका राइट उहाँहरूले प्रयोग गर्ने कुरा हुन्छ।
माओवादीका प्रभावशाली नेता भनेर चिनिनुहुन्थ्यो उहाँ। भनौँ न अब प्रचण्डसँगको सहकार्य 40 वर्षे सहकार्यलाई तोड्नु भएको छ। अलिकति यसले चाहिँ प्रचण्ड पनि अलिकति कमजोर भएको आकलन पनि गरिएको अवस्था छ। यसलाई चाहिँ कसरी हेरिएको छ, यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
प्रभावको मापन सङ्गठन, उसँग जनताको, उसँग के अरे तपाईँको पार्टी कमिटीको घनत्व कति छ भनेर प्रभावको मापन हुन्छ होला। त्यसैले प्रभावशाली या प्रभाव भन्ने भन्दा पनि यसलाई तपाईँ मैले क्षुद्रतामा व्यक्त गर्नु गर्दिनँ, गर्नु हुँदैन। तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। प्रभावशालीता त केमा हुन्छ भने सङ्गठनको घनत्वको आधारमा हुन्छ। अहिले टुक्रिएर जाँदाखेरि सङ्गठनको घनत्व जसरी छुट्टियो त्यसले पनि काम गर्छ। खैर, जनार्दन शर्मा जस्तो माओवादी आन्दोलनको एकजना नेता सँगै भइदिएको भएदेखि हामी धेरै खुसी हुन्थ्यौँ, ह्याप्पी हुन्थ्यौँ।
समेट्न चाहिँ सकिने अवस्था अब अझै पनि छैन। अब
उहाँका लागि अथवा अरू कम्युनिस्टहरूका लागि, घनश्याम भूषालहरूका लागि, जनार्दन शर्माहरूका लागि या अरू कम्युनिस्टहरूका लागि पनि हाम्रो नेपाली कम्युनिस्ट पार्टीको दैलो सधैँ खुल्ला रहन्छ। उहाँहरूलाई हामी सधैँ स्वागत गर्नका निमित्त तयार भएर रहन्छौँ।
अलिकति जस्तो अब माओवादी आन्दोलनलाई चाहिँ विसर्जन गर्नतिर लागि हो यो एकता भनेर जनार्दन शर्माले चाहिँ यो एकतालाई चाहिँ नमानेको अवस्था थियो। यहाँलाई चाहिँ कसरी लिनुभएको छ माओवादीको आफ्नो, हजुर, आफ्नो अस्तित्व चाहिँ?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। उहाँले हामीलाई माओवादी छोड्यो भन्ने केही साथीहरूले मत राख्नुभयो र उहाँले पनि राख्नुभयो। नेकपा माओवादी केन्द्र के अरे छोडेर अन्त गयो भन्ने राख्नुभयो। हामीभन्दा पहिला त उहाँहरू जानुभयो। हामीले पारित गर्नु हाम्रो के अरे तपाईँको राष्ट्रिय सम्मेलनले नाम, झन्डा, लोगो पारित गर्नुभन्दा अगाडि उहाँहरूले प्रगतिशील अभियान खोलेर सबभन्दा पहिला माओवादी छोड्नु भएको त उहाँहरूले हो, एउटा कुरा। दोस्रो कुरा, माओवाद के अरे तपाईँको नाममै आउनुपर्छ भन्ने छैन। माओवाद, मार्क्सवाद, लेनिनवाद त अपनाउने विधि, अपनाउने सिद्धान्तका कुरा हुन्। ती नाममा समेटिनुपर्छ भन्ने हुँदैन। ती काममा के गर्छौँ हामीले? माओवाद मान्छौँ मान्दैनौँ, लेनिनवाद मान्छौँ मान्दैनौँ, मार्क्सवाद मान्छौँ मान्दैनौँ भन्ने हो जो हामी मान्छौँ। हामीले परिवर्तन गरेको नाम मात्रै हो, त्यो पनि कारण छ। यो एकाध वर्ष पछाडि त झन् त्यसको पुष्टि हुनेछ। आज हामीले सोचेको नेपालमा कम्युनिस्ट पार्टीका दोकानहरू धेरै भए, एउटै छानामुनि, मैले अघि भने, एउटै नाममुनि, एउटै लोगोमुनि कसरी आउन सकिन्छ त्यो हिसाबले हामीले नाम सोचेका हौँ। नेपाली कम्युनिस्ट पार्टी भनेपछि भरि हुने एकता ध्रुवीकरणहरूलाई यो नाम बाधक बन्दैन। तारा चुनाव चिन्ह लिए पछाडि यो चुनाव चिन्ह बाधक बन्दैन, यो सबैले समेतो लिन सक्नेछ। त्यसो गर्दाखेरि यसलाई ब्रान्डिङ गर्दै जाने र एउटै वाम आन्दोलनलाई एका ठाउँमा ल्याउने हाम्रो जे प्रयत्न छ, नामबाट, कामबाट, झन्डाबाट, लोगोबाट।
अब हजुर।
झन्डा त हामी सबै कम्युनिस्टहरूले एउटै मान्छौँ, लोगो पनि के अरे तपाईँको सबैको समितो लिन सक्ने भइसके पछाडि यो ब्रान्डको रूपमा स्थापित हुन्छ। नेपाली कम्युनिस्ट पार्टी हामी सबैले कम्युनिस्ट भन्छौँ भने यसलाई एक्सेप्ट गर्नुपर्ने कारण छैन। त्यसैले नाममै बाधा आउने गरी सोच्नु हुँदैन भन्ने कोणबाट यो ध्रुवीकरण सुरु भएको छ।
हजुर हजुर। अब माओवादीको अस्तित्व खोज्दा चाहिँ कहाँनिर खोज्ने त, अब कहाँनिर भेटाउने?
माओवादीको अस्तित्व त के अरे नाममा होइन नि, काममा हो नि त, व्यवहारमा हो नि त। माओवाद मैले अघि पनि भने, माओवाद मान्ने भनेको माओवादीले मात्रै होइन नि, माओवादीले पनि माओवाद मान्छ नि त। त्यसो गर्दाखेरि नामैमा हुनुपर्छ भन्ने मत पनि सेन्टिमेन्टका हिसाबले एका ढङ्गले ठिकै होला, तर यही अनिवार्य हुनुपर्छ भन्ने कुरा त होइन। माओवाद मान्ने कुरा हो, राख्ने कुरा होइन, पूजा गर्ने कुरा होइन।
अब यो हजुर, अब यो परिवर्तित देशको अवस्था, राजनीतिक अवस्थालाई चाहिँ कसरी भनौँ न सँगसँगै लान सक्छ, यो सङ्कटसँग चाहिँ कसरी जुझ्न सक्छ त यो नयाँ पार्टीले?
अहिले करिब करिब सङ्क्रमणकालमा छ हाम्रो मुलुक र खास गरी भन्दाखेरि तपाईँको स्टेक होल्डर राजनीतिक दलहरू हुन्, ती सत्ता सरकारभन्दा बाहिर छन्। त्यसो गर्दाखेरि एउटा ठुलो च्यालेन्ज जो जनता जनमतबाट निर्वाचित शक्ति हामीसँग राज्य सञ्चालन गरिराखेको छैन, यसलाई एउटा निकासमा पुर्याउने र के अरे तपाईँको अहिलेको राजनीतिक सङ्कटको निकास निकाल्न पर्ने अवस्थामा हामी छौँ। त्यसको पहिलो उपाय भनेको निर्वाचन हो। निर्वाचनमा जाने वातावरण राज्यले पनि निर्माण गर्नुपर्छ र हामी आफू त गरि नै राखेका छौँ, निर्वाचनको पक्षमा उभि नै राखेका छौँ, हामीले हाम्रो काम गरिराखेका छौँ र यसको निकास चाहिँ निर्वाचनभन्दा बाहेक अरू केही पनि छैन।
हजुर।
हामी त्यसमा काम गरिराखेका छौँ।
अब निर्वाचनमा जाने वातावरण बनिसक्यो त, अब भनौँ न दलहरू।
बनाउनुपर्छ। बनिसकेको आजकै मितिमा त अब प्रधानमन्त्री यो देशको राजनीतिक दलका नेताहरूको अनुहार हेर्न मन छैन भनेर भन्ने अभिव्यक्ति दिने, अब त्यसै गरी नेताहरूलाई पनि लाग्ला यो देशको प्रधानमन्त्रीको अनुहार हेर्दिनँ म भन्ने लाग्ला। यो त समस्याको समाधान होइन। र तत्काल राज्यले, सरकारले राजनीतिक दलहरूसँग संवाद सुरु गर्नुपर्छ र निर्वाचनको वातावरण बनाउन सबैभन्दा बढी जिम्मेवारी अहिले भएका प्रधानमन्त्री, जसको काम नै निर्वाचन सम्पन्न गराउने हो, राजनीतिक दलहरूको दलका नेताहरूको अनुहार नहेर्न होइन, उहाँलाई आवश्यक पर्यो भने उहाँहरूको घर घरमा गएर निर्वाचनको वातावरण बनाउने काम प्रधानमन्त्रीको हो। त्यसैले घर घरमा पुग्नुपर्छ, जरुरी परे देशलाई निकास दिने हो भनेदेखि। यदि त्यसो होइन अब के अरे तपाईँको यसै गरी चल्छ भन्ने हो भने त झन् सङ्कट र भुमरीमा मुलुक अगाडि बढ्छ, यो निकासतिर जाँदैन।
जस्तो यही सङ्कट समाधानका लागि भन्दै त अब भनौँ न सबै वाम दलहरू एक ठाउँमा उभिनुपर्छ भनेर यो नयाँ पार्टी गठन भयो। के छ यहाँहरूको चाहिँ अब भनौँ न यो अवस्थामा अगाडि जाने या सङ्कट आइपर्यो भने चाहिँ कस्तो भूमिका खेल्न सकिन्छ अब यो?
हामी देशको नेतृत्व लिन्छौँ, निर्वाचनमा गए निर्वाचन मत परिणामद्वारा नेतृत्व लिन्छौँ। त्योभन्दा निर्वाचन जानुभन्दा अगाडि निर्वाचन गर्ने कुरा, निर्वाचनमा लैजानका निमित्त हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ। सरकार निर्वाचन भनिराखेको छ, केही राजनीतिक दलहरूले निर्वाचनमा जान्न भनिराखेका छन्, हामी मिडिएटिङको काम गर्छौँ र सम्पूर्ण हिसाबले नेतृत्व गर्छौँ। नेपाली कम्युनिस्ट पार्टीले अहिलेको सङ्कटको नेतृत्व गर्छ, निर्वाचन हुँदा निर्वाचनको नेतृत्व गर्छ।
त्यो नेतृत्व चाहिँ जनताले सुम्पिन्छन् त?
त्यो त जनमत जनतामा जाने कुरा हो। जनताले के अरे तपाईँको जनताले चुन्दाखेरि नेतृत्व गर्न पाइन्छ, जनताले नचुन्दाखेरि पाइँदैन।
हजुर।
जहाँसम्म हामीलाई आजको मितिमा लाग्ने कुरा के हो भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व, नेपाली कम्युनिस्ट पार्टीप्रति जनताको भरोसा बिस्तारै बढ्न थालेको छ। किनभने यो जेनजी नेतृत्वको जेनजी गठबन्धनको सरकार आदि इत्यादि पनि जनताले अनुभूत गर्न थालेको छ। कतै हामीले राजनीतिक दलहरूलाई आवश्यकताभन्दा बढी के अरे तपाईँको डिल पर त पुर्याएनौँ भनेर पुनर्विचार गर्न थालेको छ जनताले।
हजुर। अब जस्तो जेनजी आन्दोलन थियो या जेनजी को आन्दोलनपछि सरकार परिवर्तन भएको अवस्था त थियो, यो सँगसँगै चाहिँ जति पनि मागहरू थिए ती त जनताका थिए, भनौँ न अब जनताले त पुरानो भन्दा पनि नयाँ।
ती जनताका थिएनन्, ती जेनजीका थिएनन्।
हजुर।
यो सरकार कहाँबाट बन्यो हामीलाई उति धेरै थाहा छैन। जेनजीको मुद्दा दुईटा मुद्दा हो, एउटा सुशासनको मुद्दा हो,
सरकारप्रतिको पुराना दलहरूप्रतिको वितृष्णा त थियो नि, छ नि त, अझै पनि छ जनतामा।
नै जेनजीको त त्यो त मुद्दै थिएन। सरकारप्रति वितृष्णा कसको थियो अथवा के अरे तपाईँको तात्कालीन राज्यप्रति, राज्य पुनर्गठनप्रति कसको वितृष्णा थियो त्यो थाहा भएन मलाई। जेनजीका मुद्दा दुईवटा थिए, एउटा सुशासनको मुद्दा थियो, एउटा सामाजिक सञ्जाल स्वतन्त्रताको मुद्दा थियो। दुईटा मुद्दा के अरे तपाईँको मात्रै जेनजीका मुद्दाहरू थिए। खैर जे होस्, सरकारप्रति, सरकारको कार्यशैलीप्रति, सरकारका रवैयाप्रति जनताको असन्तुष्टि भन्ने चाहिँ थियो।
अब त्यसलाई चिर्न सकिन्छ त?
सक्नुपर्छ, राजनीतिक दलहरूले त्यसको जिम्मा लिनुपर्छ र सक्नुपर्छ।
अब नयाँ नेतृत्वको खोजी भइरहेको अवस्था छ, यो अवस्थामा पुरानाहरू मिल्नु जस्तो अब युवाले नेतृत्व गर्न पाउनुपर्छ, पुस्ता हस्तान्तरणको कुरा पनि उठेको अवस्था छ, यो अवस्थामा चाहिँ पुराना दलहरू मिल्नुले चाहिँ के?
यो हामी हाम्रो काम गर्छौँ, युवाले नेतृत्व लिने कि बुढाले लिने कि अझै बुढाले लिने कि हजुरबाले लिने कि नातिले लिने कि, यो हामी हाम्रो काम गर्छौँ।
हजुर हजुर।
यो युवा भनेर जसले उठायो, हामीले त गरि नै सक्यौँ, फेरि पार्टी पुनर्गठन गऱ्यौँ, अब नेतृत्व महाधिवेशन गएर हामी जेनजी मनोविज्ञानलाई समेट्ने भावको नेतृत्व ल्याउनुपर्छ भनेर हामी लागिराखेका छौँ र काम गरिराखेका छौँ।
हजुर।
यो सबभन्दा पहिला चाहिँ यो जेनजी बनाउँदो सरकारले जेनजी सरकार बनाउनु पर्यो, यो हजुरबा हजुरआमाहरूको सरकार बनाउनु छोड्नु पर्यो र मात्रै हामीलाई नैतिक रूपमा प्रश्न गर्न मिल्छ।
हजुर।
यदि त्यसो नगर्ने हो भनेदेखि नैतिक धरातल पनि गुम्छ र नैतिक प्रश्न पनि हुँदैन। त्यो
अब यो जुन जेनजीको आन्दोलन थियो भनौँ न, अब त्यो आन्दोलनको जति पनि भनौँ न अब क्षति भयो या त्यसपछि परिवर्तन हुने उपलब्धि भनौँ न त्यसलाई आकलन गरिएको अवस्था थियो, अब यसलाई चाहिँ समेट्न सक्छ या सक्दैन नयाँ बनेको पार्टीले?
हामी समेट्छौँ। मैले अघि नै भने नेपाली कम्युनिस्ट पार्टीले अहिलेको सम्पूर्ण रूपमा नेतृत्व गर्न तयार छ। नेतृत्व गर्ने गरी हामी अगाडि बढिराखेका छौँ। त्यसको प्रक्रिया भनेको निर्वाचन हो। निर्वाचनबाट के अरे तपाईँको चुनिएर हाम्रो नेपाली कम्युनिस्ट पार्टी आउँछ र देशको नेतृत्व सम्हाल्छ, अगाडि बढ्छ।
युवा नेता हुनुहुन्छ, अलिकति म समग्र राजनीतिक कुराकानी पनि जोड्न चाहन्छु। अब अहिले भनौँ न, विशेष गरेर त सामाजिक सञ्जाल हुन् या आम नागरिकले धेरै आफ्ना कुराहरू चाहिँ सामाजिक सञ्जालमा नै पोख्ने गरेका छन् र त्यो अनुसार चाहिँ अब सामाजिक सञ्जाल अनुसारको कुरा गर्ने हो भने नयाँ नै नेतृत्व चाहने या केही नयाँ अनुहारहरू अब राजनीतिमा होमिने यो पनि देखिएको अवस्था छ।
हजुर।
यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँहरूले या व्यक्तिगत रूपमा यहाँ राजनीतिक?
अब समाजका विभिन्न सेक्टरहरूमा काम गरेर असफल सिद्ध मान्छेहरू राजनीतिमा आउने कुरा नयाँ कुरा होइन। यति कुरा हामीले बुझ्नुपर्छ सैद्धान्तिक हिसाबले। हिजोका पूर्व प्रशासकहरू, कर्मचारीहरू, हिजोका के अरे तपाईँको सेक्युरिटी फोर्सेसका मान्छेहरू, हिजो विभिन्न क्षेत्रमा मिडियामा रहेका पात्रहरू यी आएर अनि त्यहाँबाट राजनीति नयाँ हुन्छ भने उनले उनका क्षेत्रमा ट्रायल गरिसकेका छन्।
हजुर।
त्यसैले तिनलाई नयाँ भन्ने कुरासँग त म सहमत छैन सैद्धान्तिक हिसाबले। राजनीतिमा अन्त फेल भएर राजनीतिमा चाहिँ उत्तीर्ण हुन्छु भनेर आउनेहरू, तपाईँ अहिलेको सरकारको प्रधानमन्त्री कुरा गर्नुहुन्छ भने नि सर्वोच्चमा उहाँले न्यायालयको नेतृत्व गर्नुभयो नि, खास सुधार के के भयो त उहाँले बताउन सक्नुहुन्छ अहिले जनतालाई? त्यसैले त्यहाँ फेल भएर आउने अनि यता आएर म के अरे फर्स्ट हुन्छु भन्ने कुराले त कसरी पत्याउन सकिन्छ र? जे होस्, अहिलेको जनताको जनअभिमत र जनमत भनेको नयाँ फोर्स आउनुपर्छ, अलि लोभ पाप रहित फोर्स राजनीतिको नेतृत्व गर्न आइपुग्नुपर्छ भन्ने जे मनोविज्ञान छ त्यसलाई राजनीतिक दलहरूले समेटेर अगाडि बढ्नुपर्छ।
त्यसका लागि चाहिँ यहाँहरू पनि तयार हुनुहुन्छ।
हामीले त सुरु गरिसक्यौँ नि त, पार्टी पुनर्गठन के अरे पार्टी विघटन गऱ्यौँ, केन्द्रीय समितिहरू विघटन गऱ्यौँ, भएको नेतृत्वलाई झार्यौँ, हामीले महाधिवेशन जाने निर्णय गऱ्यौँ, एकता गऱ्यौँ, एकताबाट नि महाधिवेशन जाने निर्णय गर्दैछौँ। हाम्रा नेताहरूले भनिराख्नु भएको छ हामी दोहोरिँदैनौँ, अब उही भूमिकामा आउँदैनौँ भनेर भनिराख्नु भएको छ। त्यसैले हामीले त सबभन्दा पहिला सुरुवात गरिसक्यौँ।
अब जनतामा लोकप्रिय भनौँ न, छोटो समयमा लोकप्रियता कमाएको रासोपा सँगसँगै केही नयाँ अनुहारहरू पनि अब चुनावमा गयो भने यहाँहरूले चाहिँ अब भनौँ न त्यसका निम्ति चाहिँ त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, सबभन्दा चाँडो विघटन हुने र सबभन्दा के अरे तपाईँको विलय हुने फोर्स भने हाम्रो सन्दर्भमा रासपा हुने भयो। सबभन्दा चाँडो उदायो, 6 महिनामा उदायो, यो 1.5-2 वर्षमा अस्ताउने स्थितिमा छ मेरो आफ्नो बुझाइमा। अब अरू बाँकी नयाँ अनुहार भनेर तपाईँले जे भन्नुभयो, राजनीतिमा एकदम जेन्जी अनुहार आएर राजनीति गर्ने हो भने त म यसै भन्न सक्दिनँ। तर मैले अघि भने जस्तो विभिन्न क्षेत्रमा फेल भएर आएकाहरूले राजनीतिमा आएर म उत्तीर्ण हुन्छु भन्ने कुरा चाहिँ पत्याउन सकिन्न।
हजुर। अब जेनजी आन्दोलनमा चाहिँ आफ्नो भूमिका थियो या भूमिका खेलियो भनिन्छ बालेनलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले चाहिँ?
बालेन राजनीतिकर्मी होइनन्, राजनीति उनको विधा होइन, राजनीति उनको पर्फर्मेन्स पनि होइन। अहिले जनआक्रोश, राजनीतिक दलहरूप्रति देखिएको वितृष्णाको मत त्यहाँ गएर व्यक्त भएको हो। तर स्वयं बालेन चाहिँ राजनीतिकर्मी होइनन्। उनले राजनीतिक तौरबाट कुनै पनि विषयवस्तुलाई सोच्दा नि सोच्दैनन्, लिँदा नि लिँदैनन् र होइनन् पनि।
जस्तो यहाँले यसअघि भन्नुभयो, अब रासपाको कुराकानी जोड्दा छोटो समयमा उदायो, अब छोटो समयमा अस्ताउँछ भन्नुभयो। अलिकति रासपाका सभापति रवि लामिछानेको कुरा गर्दा रवि लामिछानेलाई प्रतिशोध साधियो भनेर त तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले पनि भनिरहनु भएको थियो, माओवादीको रासपाको पक्षमा माओवादी थियो। अहिले चाहिँ मत परिवर्तन भइसकेको अवस्था हो।
हजुर, होइन, राजनीतिक रूपमा रवि लामिछानेमाथि तात्कालीन सरकारको रवैया चाहिँ गैर राजनीतिक थियो, र पूर्वाग्रहपूर्ण थियो। तर रवि लामिछाने यसको अर्थ निर्दोष छन् भन्ने हाम्रो भनाइ होइन, त्यति बेला नि होइन, अहिले पनि होइन। त्यो कानुनी निकायले गर्ने कुरा भयो।
अब यहाँ कस्तो देखियो भनेदेखि कृष्णबहादुर महरा, के अरे तपाईँको रवि लामिछाने लगायत केही मान्छेहरू चाहिँ प्रत्येक जो सरकारमा आए पनि के अरे तपाईँको स्टन्ट गर्ने मान्छेहरू जस्तो, स्टन्ट गर्ने ठाउँ पाए जस्तो गरिराखेको छ जुन सरकार आए पनि। र यो आफैमा स्टन्ट बाहेक केही पनि होइन।
हजुर, कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको वाम जनमतलाई नेपाली कम्युनिस्ट पार्टीले एकीकृत गर्छ र अगाडि बढ्छ। यो देशमा कसैलाई सक्दिनँ भन्ने लाग्छ भने त्यसको नेतृत्व गर्न नेपाली कम्युनिस्ट पार्टी तयार छ। यो मुलुकको सङ्कटको निकास दिन तयार छ। म यही भन्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकबिन, हामीसँग जोडिनु भएको थियो नेपाली कम्युनिस्ट पार्टीका नेता रामप्रसाद सापकोटा दीपशिखा। पक्कै पनि नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका 10वटा दल मिलेर नयाँ नेपाली कम्युनिस्ट पार्टी स्थापना भएको अवस्था छ। वाम एकताको सुरुवात हामीले गर्यौँ उहाँले भन्नुभएको थियो। पक्कै पनि विशेष त अब फागुन 21 गते तोकिएको चुनावको तयारी स्वरूप एकै ठाउँमा उभिएर एकताबद्ध भएर चुनावमा होमिनको लागि चाहिँ एकता आवश्यक थियो र त्यसै आवश्यकतालाई चाहिँ पुरा गर्नको लागि एक भयौँ चाहिँ भनिरहनु भएको छ जुन नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले। पक्कै पनि माओवादीमा पनि माओवादीका नेता जनार्दन शर्माले चाहिँ नयाँ पार्टी गठन गर्ने या नयाँ अभियान थालनी गर्ने चाहिँ घोषणा गर्दै नयाँ अभियानतिर लाग्नु भएको अवस्था छ। जुन एकीकरणमा सहभागी नभएर, एकतामा चाहिँ सहभागी नभएर नयाँ अभियानमा चाहिँ जनार्दन शर्मा लाग्नु भएको अवस्था छ। पक्कै पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको 40 वर्षे सहयात्रालाई तोड्दै उहाँले एकतालाई चाहिँ नमानेर आफू चाहिँ अभियानतिर लाग्नु भएको अवस्था हो। पक्कै पनि अहिले देशको अवस्था हेर्ने हो भने अझै पनि ढुक्क भइहालौँ भन्ने अवस्था छैन। पक्कै पनि राजनीतिक अस्थिरता कायमै रहेको अवस्था छ। एकातिर राजनीतिक दलहरू छन् भने अर्कोतिर जेनजीको सरकार, जुन जेनजी को आन्दोलनपछि त्यो आन्दोलनको जगमा टिकेर बनेको अहिले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार रहेको अवस्था छ र सरकारले भने चुनाव घोषणा गरिसकेको अवस्था छ, तर केही राजनीतिक दलहरूले चुनावभन्दा पनि संसद पुनर्स्थापना गर्नुपर्ने माग गर्दै आएका छन्। विशेष गरेर नेकपा एमाले चाहिँ संसद पुनर्स्थापना गर्नुपर्ने माग गर्दै आएको छ भने अन्य दलहरूले चाहिँ अब अन्तिम विकल्प भनेको यो देशलाई निकास दिने र यो वर्तमान समस्या समाधानका निम्ति चाहिँ अन्तिम विकल्प भनेको नै चुनाव हो, चुनावमा जानुपर्छ, चुनावमय वातावरण बनाउनुपर्छ भन्दै माग गर्दै आइरहेका छन्। अर्को नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसमा त आन्तरिक किचलो निकै बढेको अवस्था छ। महाधिवेशनको विषयलाई लिएर नेपाली कङ्ग्रेसमा आन्तरिक किचलो बढ्दा चाहिँ अहिले निर्वाचनतिर चाहिँ ध्यान दिन सकेको अवस्था छैन। पक्कै पनि यो सँगसँगै पार्टीहरूमा पुस्ता हस्तान्तरण गर्नुपर्ने, नेतृत्व हस्तान्तरण गर्नुपर्ने, युवालाई चाहिँ नेतृत्व दिनुपर्ने दबाब पनि कायमै छ। तर अहिले चुनाव को अवस्थामा चाहिँ यो नेतृत्व परिवर्तन हुन सक्दैन भन्ने चाहिँ पुरानो नेतृत्वहरूले दाबी गर्दै आइरहेको अवस्था छ। पक्कै पनि राजनीतिक रूपमा हेर्ने हो भने अझै पनि देश चाहिँ अन्यलग्रस्त रूपमा नै रहेको छ। चुनाव हुन सक्यो, त्यही अनुसारको सरकारले चाहिँ वातावरण बनाउन सक्यो भने चाहिँ चुनावले निकास दिन्छ भन्ने आम नागरिकले, आम जनताले अपेक्षा गरेको अवस्था छ। तर शान्ति सुरक्षाको कुरामा चाहिँ निकै गम्भीर प्रश्न उठेको छ। यदि चुनाव भइहाल्यो, चुनावको तयारी गरिहाल्यो भने पनि त्यो किसिमको शान्ति सुरक्षा हुन्छ त भन्ने आम नागरिकको प्रश्न पनि रहेको छ। अहिले जुन जेनजी आन्दोलन र आन्दोलनका क्रममा चाहिँ धेरै कैदीबन्दीहरू चाहिँ फरार भएको अवस्था थियो, यो सँगसँगै धेरै हतियारहरू लुटपाट भएको अवस्था थियो। अझै पनि सरकारले त्यो हतियारलाई चाहिँ फिर्ता लिन सकेको अवस्था छैन।
र अन्यलग्रस्त रहेको अवस्था छ। जुन सुरुवाती चरणमा जेएनजी आन्दोलनपछि यो अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार बन्दा जति पनि जनताले अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसारको या जेएनजीको माग अनुसार चाहिँ सरकार अघि बढ्न सकेन भन्ने आरोप पनि लाग्ने गरेको अवस्था छ। यो अन्यलपूर्ण अवस्थालाई चाहिँ अब देशले कसरी निकास पाउँछ यो अवस्थाबाट भन्ने प्रश्न गम्भीर बनेको अवस्था छ। दर्शकवृन्द, हामी कार्यक्रम सत्ता सत्य र सङ्घर्षमा यस्तै विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको लागि भने यो कुराकानीसँगै कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।